Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मेष राशिलाई कर्म र भाग्य भावमा बृहस्पतिको अनुकूल प्रभावले यो वर्ष विभिन्न अवसर प्राप्त हुने देखिन्छ। कर्मयोगबाट उत्साहजनक उपलब्धि हासिल गर्दै सफलताको उचाइतर्फ आरोहण गर्ने अवसर प्राप्त हुनेछ। नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थानान्तरण हुने बलियो सम्भावना छ। पेसा व्यवसायमा स्थापित भइनेछ र लक्ष्य अनुसारको काम गर्दै आर्थिक स्थितिमा सुधार ल्याउन सकिनेछ। विद्यार्थीहरूमा तर्क शक्ति बढ्नेछ। अध्ययनले उचाइको बाटो समाउनेछ र प्रतिभाको उच्च मूल्याङ्कन हुनेछ। धर्म, कर्म, तीर्थाटन तथा परोपकारी काममा प्रवृत्त भइनेछ। भाग्यले असल प्रेम पात्र जुराउनेछ भने एक्लो जीवनले घर गृहस्थीको मार्ग अवलम्बन गर्ने बलियो सम्भावना छ। यही वर्ष सन्तान सुखको योग समेत रहेको छ। कर्मभावमा शनिको उपस्थितिले कर्म क्षेत्रमा सक्रिय प्रभाव जमाउन बाधा पर्नेछ। आफ्नै कमजोरीले विवाद निम्ताउनेछ भने आलस्य र ढिला सुस्तीले काममा पछि परिने देखिन्छ। वर्षको उत्तरार्धमा राहुको प्रतिकूल प्रभावले वाणी तथा लेखनद्वारा व्यक्त विषय विवादास्पद बन्न सक्छन्। असंयम बोली व्यवहारले शुभचिन्तकहरू टाढिनुका साथै समाजमा आलोचित भइने सम्भावना देखिन्छ। जन्मकुण्डलीमा प्रतिकूल राहु हुनेहरूलाई लाञ्छना, अर्थहानि, वाद विवाद जस्ता समस्या पनि देखा पर्नेछन्। केतुको प्रभावले कब्जियत, शूल र चोटपटक जस्ता बाधा निम्ताउन सक्छ। प्रतिकूल समयमा पनि अनिष्ट ग्रहको शान्ति र आस्था, इष्ट देवताको पूजा आराधना गर्दा समस्याबाट छुटकारा मिल्नेछ। बटुक, भैरव, छिन्नमस्ता र हनुमानजीको पूजा आराधना गर्दा राहु र केतु जन्य दोषमा कमी आई फाइदा हुनेछ। तुलनात्मक रूपमा वैशाख, साउन, मङ्सिर र चैत महिना स्वास्थ्यका लागि प्रतिकूल रहनेछन् भने असार, असोज, माघ, फागुन महिना विशेष अर्थलाभ हुने तपाईहरूको लागि देखिन्छ।